अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको। र मैले आज तपाईहरुको अगाडि भन्नै पर्छ, नेपाली कंग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनु भन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
लगायतको संलग्नता पुष्टि हुन्छ भनिरहेको सन्दर्भमा रवि लामिछानेको हकमा यो सङ्गठित अपराधतर्फ आकर्षित हुने बुँदा पनि छैन। त्यसैगरी मूल मुद्दामै ठोस प्रमाणको अभावको अवस्थामा सहायक मुद्दा लगाउन नै यो प्रपञ्च रचिएको हो, सहायक मुद्दा लगाउनकै लागि सङ्गठित अपराध आकर्षित गरिएको हो कि भन्ने देखिन्छ। किनकि सहकारी ठगीमा, मूल मुद्दा सहकारी ठगीमा संलग्न नरहेको तथ्य स्पष्ट भइसक्दा त्योबाट उन्मुक्ति पाउने अवस्था रहे, सहकारी ठगी प्रमाणित नभए अर्को कसुर चाहिँ आकर्षित गरेर त्यसमा कसुरदार देखाउन सकिन्छ कि भन्ने अभिप्रायमा यो मुद्दा दोस्रो सङ्गठित अपराधको मुद्दा दर्ता गरिएको हो कि भन्ने आशंका चाहिँ बल दिन्छ यी आधारहरूले। त्यसै गरी सम्पत्ति शुद्धिकरणको अर्को अभियोग छ, त्यो पनि सहायक मुद्दा हो। मूल मुद्दा सहकारी ठगी, सहायक मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब सम्पत्ति शुद्धिकरणको अभियोगको आधार यहाँ अभियोग पत्रमा लेखिएको छ, व्यक्तिगत खातामा सहकारीको रकम जम्मा गरी पुनः गोर्खा मिडिया नेटवर्कमा फिर्ता गरिएको जुन मनी लाउन्ड्रिङको सङ्केत हो भन्ने अभियोग पत्रको आशय होइन, अभियोग पत्रमा त्यो किटान नै गरिएको छ। अब प्रमाणको अवस्थातर्फ लागौँ। रकम स्थानान्तरणको उद्देश्य र त्यसको स्रोत शुद्धिकरणको आरोपलाई पुष्टि गर्ने आधार र प्रमाण फाइलमा भनेको अभियोग पत्रमा छैन। त्यसैगरी कानुनी रूपमा अभियुक्तले अपराधको प्रकृति र उद्देश्यबारे जानकार हुनुपर्छ। यो प्रमाणित गर्न अभियोग पक्षले देखाउनुपर्छ कि रवि लामिछानेले सहकारी रकमको दुरुपयोगको योजनाबारे पहिलेदेखि नै जानकार थिए। अभियोग पत्रमा रवि लामिछानेको खातामा रकम स्थानान्तरण भएको उल्लेख छ, तर उनले यो रकम अनियमित उद्देश्यले प्रयोग गर्न स्वीकृति दिएको वा त्यसबारे जानकार रहेको कुनै प्रत्यक्ष प्रमाण फाइलमा अभियोग पत्रमा राखिएको छैन। यसको अर्थ जुन सङ्गठित अपराधबाट तेस्रो कसुर सङ्गठित अपराधबाट पनि उन्मुक्ति हुने सक्ने आधार पर्याप्त रहेकाले तेस्रो कसुर सङ्गठित अपराधबाट उन्मुक्ति हुने आधार, प्रष्ट आधार अथवा सङ्गठित अपराध लाग्दैन भन्ने आशंकाकै कारण तेस्रो कसुर सम्पत्ति शुद्धिकरणका लागि लगाइएको छ। तर उनले सहकारीको रकम आयो भन्ने खातामा आयो र फर्काए भन्ने विषयलाई यो सम्पत्ति शुद्धिकरणतर्फ केन्द्रित गर्न खोजिएको छ, तर त्यसको आधार अथवा त्यसको प्रमाणको अवस्था चाहिँ फाइलमा मिसिलमा यकिन साथ राख्न सकिएको छैन। त्यस्तै रकम पुनः कम्पनीको खातामा फिर्ता गरिएको तथ्यले शुद्धिकरणको उद्देश्यलाई खण्डित गर्छ। यदि रकम गोर्खा मिडियाको खातामा रवि लामिछानेलाई आएको भनिएको रकम गोर्खा मिडियामा फेरि ट्रान्सफर रवि लामिछानेले गरिसकेका कारणले उनले त्यो सम्पत्ति अथवा त्यो रकम ट्रान्सफर गरिसकेको उद्देश्यले के देखाउँछ भने उनीले त्यो रकमको दुरुपयोग गर्ने उद्देश्य राखेका थिएनन् भन्ने प्रश्न हुन्छ। त्यसैगरी सहकारी ऐन वा वित्तीय लेनदेनमा देखिएका त्रुटिहरू सहकारी व्यवस्थापन समितिका प्रमुखहरूको जिम्मेवारी हो, यो रवि लामिछानेको जिम्मेवारी भित्र पर्दैन। त्यसैगरी रवि लामिछानेको भूमिकालाई व्यवस्थापन कमजोरी वा सहकारी प्रक्रियागत त्रुटिका रूपमा व्याख्या गर्न सकिएला, तर त्यसलाई अपराध ठहर गर्न जानकारी राखेको वा निर्देश दिएको भन्ने स्पष्ट प्रमाण आवश्यक हुन्छ, जुन छैन। रवि लामिछानेले चाहिँ सहकारीको रकम उहाँ बारेमा जसरी आक्षेप लगाइयो हैन, व्यक्तिगत उहाँको जानकारी बेगर कृत्य गरेर सहकारीको रकम आयो भनिएको छ, त्यसमा उहाँले त्यसको मूल दोष चाहिँ सहकारीका व्यवस्थापक सञ्चालकहरू हुनुपर्ने तथ्य हो। तर यहाँ रवि लामिछानेलाई त्यति त्यो तथ्यमा मात्र होइन, सम्पत्ति शुद्धिकरणमा समेत लगेर जोडिएको छ। त्यसैगरी सहकारी व्यवस्थापन समितिका पदाधिकारी, लेखा प्रमुख र वित्तीय व्यवस्थापकहरूले रकमको अनियमितता वा उद्देश्यबारे जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ, न कि रवि लामिछानेले। त्यसैले यी विभिन्न तथ्य र आधार प्रमाणका आधारमा, प्रमाण भनेको प्रमाणविहीनताको आधारमा प्रत्यक्ष संलग्नता देखिँदैन। अभियोग लगाउने पक्षले रवि लामिछानेले रकम दुरुपयोग गर्न निर्देशन दिएको प्रमाणित गर्न सकेको छैन।
प्रत्यक्ष संलग्नता त छँदै छैन अथवा रकम दुरुपयोग गर्न निर्देशन दिएको संलग्न निर्देशनमा पनि प्रत्यक्ष लेनदेनमा होइन, ल्याउने लैजानेमा होइन, ल्याऊ र लैजाऊ भन्ने निर्देशनमा पनि संलग्नताको आधार प्रष्ट अभियोगमा लगाउन सकिएको छैन, त्यसको प्रमाण दिन सकिएको छैन। त्यसैगरी व्यक्तिगत खातामा जम्मा भएको रकम पनि पुनः कम्पनीको खातामा फिर्ता गरिएको देखिन्छ, जसले रकमको उद्देश्यमा अनियमितता गर्न खोजिएको थियो भन्ने पुष्टि हुँदैन। त्यसैगरी अर्को महत्त्वपूर्ण पक्ष, कानुनी रूपमा अपराध प्रमाणित गर्न सन्देहभन्दा पर बियोन्ड सन्देहभन्दा परको मान्यता आवश्यक छ। लामिछानेको रकमको अनियमित प्रयोग गर्न निर्देशन दिएको भन्ने आरोप प्रमाणित गर्न प्रत्यक्ष प्रमाण नभएका कारण यो प्रमाणित हुने अवस्था छैन। त्यसैले यी मुद्दाको आधार, तथ्य र प्रमाणविहीनताले देखाउँछ कि रवि लामिछानेलाई जुन जुन कसुरमा अभियोग पत्र दर्ता गरिएको छ, मुद्दा दर्ता गरिएको छ, त्यसका आधार, तथ्य र प्रमाणहरू निकै कमजोर छन्। यद्यपि यो हामीले हाम्रो तर्फबाट अध्ययन गरेर विश्लेषण गरिएको तथ्य हो। सम्भवतः यिनै आधार र तथ्यहरूलाई अदालतले पनि विश्लेषण गर्नेछ र रवि लामिछानेको पक्षमा एउटा न्याय आउनेछ भन्नेमा हामी विश्वस्त छौँ। किनकि हामीले गरेको विश्लेषणले यति कमजोरी, मुद्दामा यति कमजोरी भेटाइसकेका छौँ भने मुद्दाकै विश्लेषण गर्ने अदालत र प्रमाण र आधार खोज्ने अदालतले यहाँभन्दा धेरै तथ्यहरू भेटाउने नै छ। त्यसैले यो मुद्दा जुन विगतदेखि नै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रेरित उद्देश्य केन्द्रित थियो, उहाँको पक्राउ, अनुसन्धान र अभियोजनको प्रक्रिया भनेको थियो, त्यसलाई यी आधार र तथ्यहरूले केही फराकिलो बनाएका छन्। यद्यपि मुद्दा अदालतमा प्रवेश गरिसकेका कारणले यसबारे हामी धेरै टिप्पणी गर्दैनौँ। हामीले अध्ययनको एउटा पाटोलाई मात्रै यहाँहरूबीच राखिदिएका हौँ। यहाँहरूले अभियोग पत्र यहाँहरूले पनि खोजेर हेर्न सक्नुहुन्छ, त्यसलाई अध्ययन विश्लेषण गर्न सक्नुहुन्छ।